सबैलाई नमस्कार, म सुशील सुनार। हामी नवलपुर शाखा बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र नवलपुर शाखा हामी आइसकेको छौँ। ल हात धुनु पर्यो, हात धुनुभयो? धुनुभयो? ल सफा सुग्घर भएर ल यसरी चाहिँ ल है आज हाम्रो ल यसरी हामीले चाहिँ खाना वितरण गरिसकेको छौँ। यी बसन्त दाई स्वयं आफू पनि उपस्थिति भई ल खानुस्, ल खानुस्। ल के के छ आज हेर्नु त, यी मासु छ, सलाद छ, तपाईँको अचार छ है। अचारमा पनि चट्ट लाएर हेर्नुहोस् त कस्तो काँक्रा साक्रा मिलाएको है। खुसी हुनुहुन्छ नि आज? हो ल ल आज चाहिँ हाम्रो दिदी भूमिका थापा मगर दिदी बसाइ चाहिँ काउसती 2 बिपी चोकमा रहनुहुन्छ, उहाँ दिदीको घर छ।
हाम्रो चिनेको दिदी हो,
उहाँले आज चाहिँ खुसी भएर
दिदीले चिनेको हो कि म
संस्थाको भात होइन।
आत्मा खुसी भएर यसरी बेवारिसी आमा बुवाहरूलाई चाहिँ देख्न सक्नुहुन्छ। आज उहाँकै तर्फबाट, दिदी तर्फबाट। दिदी नमस्ते, सन्चै आरामै हुनुहुन्छ?
आरामै।
आज चाहिँ यसरी चाहिँ बेवारिसी आमा बुवाहरूलाई चाहिँ तपाईँले आफ्नै हातबाट हेर्नुहोस् त, यी दिदीको हातबाट अचार छ, तपाईँको हेर्नुहोस् त विभिन्न थरीको आइटम मिसाएर अचार छ, सलाद छ, मासु छ, भात छ, यो सबै बनाएर आज तपाईँले आफ्नै हातले बनाएर चाहिँ तपाईँले यसरी खाना खुलाउँदै गर्ने क्रममा तपाईँले कस्तो लागेको छ एकचोटि भनिदिनु पर्यो।
खोइ भन्नु न।
धेरै खुसी, धेरै राम्रो लाग्यो।
हजुर
खुर्सानी कसले खाने हो?
दिदीलाई पनि धेरै धेरै धन्यवाद।
खुर्सानी, हरियो खुर्सानी
आज चाहिँ उहाँले चाहिँ उहाँको तर्फबाट हेर्नुहोस् त, यी मासु भात एकचोटि देखाइदिउँ त, मासु भात सलाद तपाईँको, अनि त्यहाँबाट चटनी हेर्नुहोस् त मजाले काँक्रा साक्रा गाजर मिसाएर एकदम मजाले मिलाएर ल्याएर चाहिँ हाम्रो आज भूमिका दिदीले चाहिँ उहाँको तर्फबाट है आजको खाना चाहिँ यसरी आज हामीले यसरी खाना वितरण गरिरहेको छौँ। खुसी हुनुहुन्छ तपाईँ? तपाईँहरू खुसी हो?
सबैजना खुसी।
ल के छ त खानामा यसो भनिदिनुहोस् त ल आज
कसले खुर्सानी खाने
हो?
आज हेर्नुहोस्, मासु भात अनि काँक्रो सबै।
हजुर हजुर काँक्रो, हजुर खुसी हुनुहुन्छ नि?
हो?
आज चाहिँ हाम्रो भूमिका दिदी भूमिका थापा मगर ज्यू यसै काउसती वडा नम्बर 2 मा 2 बिपी चोकमा चाहिँ उहाँको घर छ।
अरू खुर्सानी अरू
अनि त्यसैले उहाँले चाहिँ यसरी चाहिँ हजुरहरूको लागि भनेर यसरी। नमस्कार, म सुशील सुनार, बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र नवलपुर शाखा हामी आइसकेको छौँ। आज चाहिँ तपाईँको 2 महिना 12 दिनमा प्रवेश गर्दा चाहिँ आज हाम्रो समाजसेवी
खाना चाहिँ नफाल्नु।
दिदी भूमिका थापा मगर ज्यू वडा नम्बर 2 काउसतीमा बस्नुहुनेछ उहाँ चाहिँ है। यसरी चाहिँ उहाँले चाहिँ बेवारिसी आमा बुवाहरूलाई चाहिँ आफू खुसी भएर चाहिँ आज बेवारिसी आमा बुवाहरूलाई चाहिँ मैले पनि केही सानो सहयोग गर्छु भाइ भनेर चाहिँ यसरी उहाँले आफ्नै हातले चाहिँ तपाईँको मासु भात तरकारी अचार विभिन्न प्रकार बनाएर चाहिँ यसरी बेवारिसी आमा बुवाहरूलाई चाहिँ आफ्नै हातले खाना वितरण गर्नुभएको छ।
झोल ए आमाले लिनुभयो त यहाँ ल्याउनु झोल हालिदिनु।
यसको लागि दिदीलाई धेरै धेरै धन्यवाद। दिदी पनि स्वयं यहीँ उपस्थिति हुनुहुन्छ, किनभने दिदी कमलै हृदय भएको चाहिँ हाम्रो दिदी हुनुहुन्छ, साफ साफ है भगवान् सरीको हुनुहुन्छ। उहाँले चाहिँ आज चाहिँ कसैले नसोचे पनि उहाँले चाहिँ आज चाहिँ यसरी चाहिँ बेवारिसी आमा बुवाहरूलाई चाहिँ बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र नवलपुर शाखाले खाना खुलाउँदै गर्ने क्रममा हामीले पनि केही सानो सहयोग गरौँ न होइन, केही ठुलो सहयोग गर्न नसके पनि आफ्नै हातले आफ्नो घरमा के छ त्यही नै ल्याएर पकाएर दिएर भए पनि एक दिन भयो भने खाना खुलाएर सहयोग गरौँ भनेर यसरी आउनुभएको छ। दिदीलाई पनि धेरै धेरै धन्यवाद। सधैँभरि दिदीको साथ र आशीर्वाद यसरी साथ र सपोर्ट हौसला हामीप्रति रहिरहोस् है। दिदी नमस्कार, आज अत्यन्तै खुसी हुनुहुन्छ नि है एकदम। तपाईँ चाहिँ आज मात्रै होइन, फेरि उहाँ आज मात्रै खाना उहाँको तर्फबाट भनेर आज मात्रै सेवा गर्नुभएको होइन कि उहाँ चाहिँ समय मिल्दाखेरि चाहिँ यहाँ आएर यसरी बेवारिसी आमा बुवालाई हामीसँगै खाना खुलाउँदै उहाँलाई एकदम चाहिँ खुसी मिल्छ अरे क्या।
पहिला पनि आउनु भएको।
त्यही भएर दिदी चाहिँ यसरी आउनुहुन्छ। पहिला पनि भन्नुहुन्थ्यो भाइ हामीले पनि कुनै बेला अवसर पारेर हामीले जे सक्छौँ त्यही सहयोग गर्नेछौँ भनेर भन्नुभएको थियो, तर आज त्यो पनि आज गर्नुभयो उहाँले। दिदी स्वयं आफै खुसी हुनुहुन्छ, एकदम तपाईँलाई खुसी लागेको छ है यसरी हामीले बेवारिसी आमा बुवाहरूलाई खाना खुलाएको झन्डै 2 महिना 12 दिनमा भयो है आज यसरी खाना खुलाएको।
केही बोल्न मन लागेको छ, बोल्नुहोस्।
तपाईँ चाहिँ आउने जाने यसरी गर्नु तपाईँलाई कस्तो लागेको छ? हामीले चाहिँ यो खाना खुलाउँदै गर्दा तपाईँलाई कस्तो लागेको छ हामीले यसरी सेवा सुविधा दिँदै गर्दाखेरि, र तपाईँ स्वयं आज चाहिँ आफै चाहिँ आफ्नो हातले बनाएर यसरी खाना ल्याएर बाँड्नुभएको तपाईँलाई कस्तो लाग्यो?
धेरै धेरै राम्रो लागेको छ। अब उता हेर्नु,
उता हेर्नु न, उता क्यामेरा क्यामेरापट्टि हेर्नु न।
धेरै धेरै राम्रो लागेको छ। अब यसरी नै सधैँ होइन खुलाउन काम अरूले पनि खुलाउँदै जानुहोस् होइन, त्यति नै हो।
हजुर
अब म धेरै बोल्न जान्दैन, यति नै भन्छु।
हस्, दिदीलाई धेरै धेरै धन्यवाद। दिदीलाई चाहिँ तपाईँले चाहेको कामहरू, तपाईँले आँटेको कामहरू सबै सफलता रहोस्, किनभने यो सम्पूर्ण बेवारिसी आमा बुवा जति पनि खाना खानुभएको छ त्यो खाँदै गर्दाखेरि उहाँहरूको आशीर्वाद तपाईँलाई लाग्नेछ है।
आज।
सेवा नै धर्म हो, मरेर लानु केही पनि छैन। दिदीले अत्यन्तै खुसी लाग्यो, किनभने आज दिदी के छ त तपाईँको आज जन्मदिन एनिभर्सरी केही शुभ साइत भनेको केही पनि छैन भाइ, मलाई खुसी लागेर म खुसी भएर चाहिँ यसरी बेवारिसी आमा बुवाहरू खाना खुलाएर ल्याएर तपाईँहरूको संस्थालाई सहयोग गरौँ कि सानो भनेर यसरी आउनुभयो। यसको लागि दिदीलाई धेरै धेरै धन्यवाद। सधैँभरि दिदीको साथ र सपोर्ट रहिरहोस् र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू पनि भिडियो हेर्नुपर्छ। भूमिका दिदी जस्तै सहयोगी मानवहरू तपाईँहरू पनि हुनुहुन्छ भने कोही चाहिँ सेवा गर्न चाहनुहुन्छ भने जन्मदिन, एनिभर्सरी, कुनै शुभ कार्य, श्राद्धै परेको अवसरमा चाहिँ हामीलाई खबर गर्नुहोला। सेवा नै धर्म हो है। दिदीलाई धेरै धेरै धन्यवाद। दिदीको साथ र सपोर्ट र हौसला सधैँ रहिरहोस् र यही भन्न चाहन्छु।
यता भात दिएछ नि त, यता।
दिदीलाई धेरै धेरै धन्यवाद है। हुन्छ, कस्तो लाग्छ खाना? आज चाहिँ यी दिदी भूमिका थापा मगर दिदी उहाँले चाहिँ आफ्नै हातले चाहिँ तपाईँहरूलाई यसरी खाना बनाएर ल्याएर चाहिँ तपाईँहरूलाई यसरी वितरण गर्नुभयो। तपाईँलाई खुसी हुन्छ नि तपाईँहरू?
एकदम।
आशीर्वाद दिनु पऱ्यो दिदीलाई। हाम्रो भूमिका दिदी थापा मगर दिदी, उहाँको घर पनि यहीँ हो, दिदी चोक कालपट्टि वडा नम्बर 2। आशीर्वाद एकदम दिनु पऱ्यो दिदीलाई है। दिदीको आशीर्वाद सधैँभर रहिरहोस् भनेर दिदीलाई चाहिँ आशीर्वाद दिनु पऱ्यो है। के छ आमा, खुसी हुनुहुन्छ? के छ आज खाना एकदम मिठो छ नि है, नयाँ स्वाद पाउनु त खुसी हुन्छ। हाम्रो भूमिका दिदीलाई चाहिँ धेरै आशीर्वाद दिनु छ है, सधैँभरि साथ रहोस् भनेर। ल तपाईँ पनि खुसी हुनुहुन्छ? अनि तपाईँहरू ल यसरी कस्तो छ खाना?
भाइ।